परमेश्‍वरका दैनिक वचनहरू। अनुग्रहको युग येशूको नाउँबाट सुरु भयो। जब येशूले आफ्नो सेवकाई गर्न थाल्नुभयो, पवित्र आत्माले येशूको नाउँको गवाही दिन थाल्नुभयो र उपरान्त यहोवाको नाउँको चर्चा हुन छाड्यो। बरु पवित्र आत्माले मुख्य रूपमा येशूको नाउँमा नयाँ काम सुरु गर्नुभयो। उहाँमा विश्वास गर्नेहरूको गवाही येशू ख्रीष्टको लागि थियो र तिनीहरूले गरेका काम पनि येशू ख्रीष्टको लागि नै थियो। पुरानो करारको व्यवस्थाको युग अन्त्य हुनुको अर्थ मुख्य रूपमा यहोवाको नाउँमा सञ्चालन गरिएको काम समाप्त भयो भन्ने थियो। त्यहाँदेखि उता परमेश्वरको नाउँ यहोवा थिएन, यसको साटो उहाँलाई येशू भनियो र यहाँबाट उसो पवित्र आत्माले विशेष गरी येशूको नाउँमा काम सुरु गर्नुभयो। यसैले आज पनि यहोवाका वचनहरू खाने र पिउने मानिसहरू र अझै पनि सबै कुरा व्यवस्थाको युगको अनुसार गर्नेहरू, के तैले अन्धाधुन्द नियमहरू पालन गरिरहेको छैनस् र? के तिमीहरू विगतमा अड्किएका छैनौ र? अहिले तिमीहरूलाई थाहा छ आखिरी दिनहरू आइसकेका छन्। के यो हुन सक्छ कि जब येशू आउनुहुन्छ उहाँलाई अझै पनि येशू नै भनिनेछ? यहोवाले इस्राएलका मानिसहरूलाई मसीह आउनुहुनेछ भनी भन्नुभएको थियो, तापनि उहाँ आउनुहुँदा उहाँलाई मसीह भनिएन, तर येशू भनियो। येशूले उहाँ फेरि आउनुहुनेछ र उहाँ जसरी जानुभयो त्यसरी आउनुहुनेछ भनी भन्नुभयो। यी येशूका वचनहरू थिए, तर येशू कसरी जानुभयो के तैले देखिस्? येशू सेतो बादलमा सवार भएर जानुभयो। तर के उहाँ व्यक्तिगत रूपले सेतो बादलमा मानिसहरूका आउन सक्नुहुन्छ? यदि त्यस्तो हो भने के उहाँलाई अझै येशू भनिने छैन? जब येशू फेरि आउनुहुन्छ, युगमा परिवर्तन भइसकेको हुनेछ। त्यसो भए के उहाँलाई अझै येशू भन्न सकिन्छ? के परमेश्वरलाई येशूको नाउँबाट मात्र चिन्न सकिन्छ? के उहाँलाई नयाँ युगमा नयाँ नाउँले बोलाउन सकिँदैन? के सारा अनन्तताभरि परमेश्वरलाई एक व्यक्तिको स्वरूप र एउटा विशेष नाउँले प्रतिनिधित्व गर्न सक्दछ? प्रत्येक युगमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ र उहाँलाई नयाँ नाउँले बोलाइनुहुन्छ। उहाँले कसरी विभिन्न युगहरूमा उही काम गर्न सक्नुहुन्छ? उहाँ कसरी पुरानोसँग टाँसिरहन सक्नुहुन्छ? येशूको नाउँलाई छुटकाराको कामको लागि लिइएको थियो। तब के आखिरी दिनहरूमा उहाँ फर्कनु हुँदा पनि उहाँलाई अझै त्यही नाउँले बोलाइन्छ? के उहाँले अझै पनि छुटकाराको काम गरिरहनु भएको हुनेछ? यहोवा र येशू एक हुनुभए पनि किन विभिन्न युगमा उहाँहरूलाई विभिन्न नाउँले बोलाइन्छ? के यो उहाँहरूको कामको युग फरक फरक भएकोले होइन र? के एउटै नाउँले सारा अनन्तताभरि परमेश्वरको प्रतिनिधित्व गर्न सक्छ? यस्तो भएकोले परमेश्वरलाई विभिन्न युगमा भिन्न भिन्नै नाउँले बोलाउनु पर्छ र उहाँले युगलाई परिवर्तन गर्न र युगको प्रतिनिधित्व गर्न नाउँ प्रयोग गर्नुपर्दछ, किनकि कुनै पनि नाउँले पूर्ण रूपमा स्वयं परमेश्वरको प्रतिनिधित्व गर्न सक्दैन र प्रत्येक नाउँले एक निश्चित युगमा परमेश्वरको स्वभावको अस्थायी पक्षको मात्र प्रतिनिधित्व गर्न सक्छ। त्यसले केवल उहाँको कामको प्रतिनिधित्व मात्रै गर्नुपर्छ। त्यसकारण त्यो सम्पूर्ण युगमा प्रतिनिधित्व गर्न परमेश्वरले उहाँको स्वभाव सुहाउँदो नाउँ चुन्न सक्नुहुन्छ। चाहे त्यो यहोवाको युग होस् वा येशूको युग होस्, उहाँकै नाउँले प्रत्येक युगको प्रतिनिधित्व गर्दछ। अनुग्रहको युगको अन्त्यमा अन्तिम युग आइपुगेको हुन्छ र येशू आइसक्नु भएको हुन्छ। उहाँलाई अझै कसरी येशू भन्न सकिन्छ? उहाँले कसरी अझै पनि मानिसहरूका बीचमा येशूको रूप धारण गर्न सक्नुहुन्छ? के येशू नासरतको एक छवि बाहेक अरू केही हुनुहुन्न थियो भन्ने तैले बिर्सिस? के येशू मानव जातिका उद्धारक मात्र हुनुहुन्थ्यो भन्ने तैले बिर्सिस? आखिरी दिनहरूमा उहाँले मानिसलाई जित्ने र सिद्ध गर्ने काम कसरी गर्न सक्नुहुन्थ्यो?
येशू सेतो बादलमा सवार भएर जानुभयो। तथ्य यही हो। तर उहाँ कसरी मानिसहरूमाझ सेतो बादलमा फर्केर आउनु भएपछि पनि उहाँलाई येशू नै भनेर बोलाइन्छ र? यदि उहाँ साँच्चै बादलमा आउनुभयो भने मानिसहरू उहाँलाई चिन्न कसरी असफल बन्छन् र? के सारा संसारभरिका मानिसहरूले उहाँलाई चिन्ने छैनन् र? त्यसो भए के येशू मात्र परमेश्वर बन्नुहुन्न र? त्यो अवस्थामा परमेश्वरको स्वरूप एक यहुदीको रूप हुने थियो, साथै सदाका लागि त्यस्तै हुने थियो। येशूले भन्नुभयो कि उहाँ जसरी जानुभएको थियो त्यसरी नै आउनुहुनेछ। तर के त उहाँका वचनहरूको वास्तविक अर्थ जान्दछस्? के यो उहाँले तिमीहरूको समूहलाई भन्नुभएको हुन सक्छ? त यति मात्र जान्दछस् कि उहाँ जसरी बादलमा सवार भएर जानुभएको थियो त्यसरी नै आउनुहुनेछ। तर परमेश्वर आफैले कसरी आफ्नो काम गर्नुहुन्छ भन्ने के तँलाई ठिकसँग थाहा छ? यदि त साँच्चै देख्न सक्थिस् भने येशूले बोल्नुभएका वचनहरूको व्याख्या कसरी गर्नुपर्छ? उहाँले भन्नुभयो, जब मानिसका पुत्र आखिरी दिनहरूमा आउँदछ त्यो ऊ आफैले जान्ने छैन, स्वर्गदूतहरूले जान्ने छैनन्, स्वर्गका दूतहरूले जान्ने छैनन् र सारा मानव जातिले जान्ने छैन। केवल पिताले मात्र जान्नुहुन्छ, अर्थात् आत्माले मात्र जान्नुहुन्छ। मानिसका पुत्रले आफैले पनि जान्दैनन्। तापनि के त देख्न र जान्न सक्छस्? यदि तैले जान्न र आफ्नै आँखाले देख्न सक्थिस् भने के यी वचनहरू व्यर्थमा बोलिएका हुने थिएनन् र? अनि त्यसबेला येशूले के भन्नुभयो? तर त्यो दिन र घडीको बारेमा न त कुनै मानिसलाई थाहा छ, न त स्वर्गका दूतहरूलाई, न त पुत्रलाई, तर मेरा पितालाई मात्रै थाहा छ। तर नोआका दिनहरू जस्ता थिए, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। यसकारण तिमीहरू पनि तयार हौ, किनभने मानिसको पुत्र तिमीहरूले नसोचेको समयमा आउँछ। जब त्यो दिन आउँछ, मानिसको पुत्र आफैलाई पनि त्यो थाहा हुँदैन। मानिसका पुत्रले एक सामान्य र साधारण व्यक्ति, परमेश्वरको देहधारी शरीरलाई बुझाउँछ। मानिसका पुत्र आफैलाई पनि थाहा छैन भने तैले कसरी जान्न सक्छस्? येशूले भन्नुभयो कि उहाँ जसरी जानुभएको थियो त्यसरी नै आउनुहुनेछ। जब उहाँ आउनुहुन्छ त्यो उहाँ आफैले पनि थाहा पाउनुहुन्न। त्यसो भए के उहाँले तँलाई पहिल्यैबाट जानकारी दिन सक्नुहुन्छ? के त उहाँको आगमनलाई देख्न सक्छस्? के यो ठट्टा होइन?